नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
नमस्कार। जय गीत, जय सङ्गीत। मुक्तिनाथ विकास बैंकको प्रस्तुति रम्पम 10औं बिन्दबासिनी म्युजिक अवार्ड 2076 मा यहाँहरूलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। नेपाली गीत सङ्गीतको श्रीवृद्धिका लागि, स्रष्टा अनि सङ्गीतकर्मीको सम्मानका लागि बिन्दबासिनी म्युजिक अवार्ड हरेक वर्ष हुँदै आइराखेको छ। सम्पूर्ण अग्रज स्रष्टाहरूलाई सम्मान, सम्पूर्ण सङ्गीतकर्मीहरूलाई सम्मान, नमन यो अवार्डमा। एकचोटि जोरदार ताली यहाँहरू सबैका लागि। आजको यो अवार्ड कार्यक्रम आफैमा विशेष र खास छ। अब बिन्दबासिनी म्युजिकले, बिन्दबासिनी फाउन्डेसनले जुन हिसाबमा आफूलाई प्रस्तुत गर्दै अगाडि बढिरहेछ, यो प्रशंसनीय छ। नेपाली गीत सङ्गीतकै श्रीवृद्धिका लागि लागेको छ, स्रष्टा र सङ्गीतकर्मीकै हितका लागि लागेको छ, सम्मानका लागि लागेको छ, प्रोत्साहनका लागि लागेको छ र यो सँगसँगै सामाजिक कार्यमा पनि उत्तिकै रूपमा सक्रिय छ र बिन्दबासिनीसँग आबद्ध सम्पूर्ण हात र साथका लागि म एकचोटि आभार अभिव्यक्त गर्दै धन्यवाद स्वरूप यो जोरदार तालीको अपेक्षा राख्छु। स्रष्टा सम्मान, अग्रज सम्मान कार्यक्रमको सुरुवातमा फाउन्डेसनको सल्लाहकार समितिलाई अब सम्मान गरिँदैछ गीत सङ्गीतको माध्यमबाट। गीत सङ्गीतसँग सम्बन्धित यो अवार्डमा, यो उत्सवमा उहाँहरूलाई सम्मान गरिसकेपछि यो क्षेत्रकै सम्मान हुन्छ जस्तो मलाई लाग्छ। त्यस्तो दिग्गज धरोहर सङ्गीतकर्मी व्यक्तित्वहरू हुनुहुन्छ अथवा भनौँ साङ्गीतिक देवहरू हुनुहुन्छ, जसको नामले नेपाली गीत सङ्गीत आज सम्मानित छ, मर्यादित छ र यसरी अगाडि बढेको छ। म ती सम्मानित व्यक्तित्वहरूको नाम लिन चाहन्छु र यथास्थानमा उभिदिनका लागि आग्रह पनि गर्छु। दिनेश अधिकारी, वरिष्ठ गीतकार, कवि, उहाँ अहिले अनुपस्थित हुनुहुन्छ। उहाँ काम विशेषले अस्ट्रेलियामा हुनुहुन्छ। हामी उहाँलाई सम्मान अभिव्यक्त गर्छौँ। अर्को व्यक्तित्व शक्ति बल्लभ, जसको नाम लिँदा नै पनि पुग्छ, नाम नै पर्याप्त छ। वरिष्ठ सङ्गीतकार, गायक र बेला बेलामा गीत पनि लेख्नुहुन्छ, बहुआयामिक व्यक्तित्व। त्यस्तै अर्को व्यक्तित्व, बहुआयामिक व्यक्तित्व, नेपाली गीत सङ्गीतको एक देव दीपक जङ्गम, सङ्गीतकार, गीतकार, गायक, त्रिपक्षीय हिसाबमा सशक्त व्यक्तित्व। अर्को व्यक्तित्व प्रेमध्वज प्रधान, गायक, सङ्गीतकार र गीत पनि लेख्ने गीतकार पनि, त्रिपक्षीय हिसाबमा यी नाम सम्मानका नाम। र मैले अघि एक शब्द प्रयोग गरेका थिएँ, त्यो शब्द साङ्गीतिक देव। देव भनिसकेपछि मैले अरू कुरा केही भनिराख्नै पर्दैन। अर्को नाम किरण खरेल, नेपाली गीति लेखनमा जेठो नाम। यी नामहरूलाई अब सम्मान अभिव्यक्त गरिँदैछ र यी नामहरू बिन्दबासिनी फाउन्डेसनको सल्लाहकार समितिमा हुनुहुन्छ।
अथवा भनौँ बिन्दबासिनीसँग जोडिएको यो नाम हो र यो समितिले अब उहाँहरूलाई सम्मान गर्दैछ र उहाँहरूको गीत सङ्गीतमा स्वर भर्नका लागि मनका गायक रामकृष्ण ढकाल आउँदै हुनुहुन्छ, अर्का सशक्त गायक रामचन्द्र काफ्ले आउँदै हुनुहुन्छ, अर्का सशक्त युवा पिँढीलाई अहिले प्रतिनिधित्व गर्ने गायक अजर जङ्गम आउँदै हुनुहुन्छ र अर्का सशक्त गायक सुमन कुमार श्रेष्ठ आउँदै हुनुहुन्छ भनेदेखि फेरि अर्को नाम अजर जङ्गम र मिठो स्वरकी धनी गायिका प्रार्थना शाक्य आउँदै हुनुहुन्छ। उहाँहरूले यी पाँच नेपाली गीत सङ्गीतका देवहरूलाई सम्मानका लागि गीत प्रस्तुत गर्दै हुनुहुन्छ। उहाँहरूकै गीत। जोरदार ताली मनका गायक रामकृष्ण ढकाल, रामचन्द्र काफ्ले, अजर जङ्गम र सुमन कुमार श्रेष्ठ अनि अजर जङ्गम र प्रार्थना शाक्यका लागि।
चिथोरेर फेर्न नसक्छु म जुनको उज्यालो नै छेक्न। यो सम्झिने मन छ, म बिर्सौँ कसरी, तिमी नै भनिदेऊ, ए जाने थोरै। तिमी नै भनिदेऊ, ए जाने थोरै। तिमी नै भनिदेऊ, ए जाने।
सबैको ताली प्लिज।
मिठा मिठा कुरा गरौँ, के हामी एक अर्काको बगैँचामै जिउँ मरौँ, बगैँचामै जिउँ मरौँ, नमान लाज यसरी।
हामीले भर्खरै मात्र पाँच नेपाली गीत सङ्गीतका देवहरूका गीत सुन्यौँ, सृजना सुन्यौँ। उहाँहरूलाई सम्मान स्वरूप यो गीत सङ्गीत प्रस्तुत भएको थियो। दिनेश अधिकारीज्यूको गीत रामकृष्ण ढकालज्यूले गाउनुभयो। शक्ति वल्लभज्यूको गीत रामचन्द्र काफ्लेज्यूले गाउनुभयो। दीपक जङ्गमज्यूको गीत अजर जङ्गमले गाउनुभयो। प्रेमध्वज प्रधानज्यूको गीत सुमन कुमार श्रेष्ठज्यूले गाउनुभयो। किरण खरेलज्यूको गीत अजर जङ्गम र प्रार्थना शाक्यले गाउनुभयो। म लोकप्रिय गायक गायिका जसले गीत भर्खरै मात्र प्रस्तुत गर्नुभयो, उहाँहरू सबैलाई म स्टेजमा आमन्त्रण गर्छु। रामकृष्ण ढकाल, रामचन्द्र काफ्ले, अजर जङ्गम, सुमन कुमार श्रेष्ठ र प्रार्थना शाक्यजीलाई म स्टेजमा आमन्त्रण गर्छु। नेपाली गीत सङ्गीतको वर्तमान पुस्ता, जसले नेपाली गीत सङ्गीतलाई अगाडि बढाएको छ र आफैमा एउटा नाम, पहिचान र लोकप्रियता उहाँहरूले कमाइसक्नु भएको छ। एकचोटि पाँचैजना गायक गायिकालाई जोरदार ताली यो मिठो प्रस्तुतिका लागि, यो स्रष्टा सम्मानमा। र अब म पाँच स्रष्टा अथवा भनौँ मूर्धन्य व्यक्तित्वलाई म स्टेजमा आमन्त्रण गर्छु र उहाँहरूलाई स्टेजमा ल्याउनका लागि सुभाष रेग्मीजीलाई म आग्रह गर्छु। बिन्दबासिनी म्युजिकको सञ्चालक हुनुहुन्छ सुभाष रेग्मीजी र स्टेजमा दिनेश अधिकारीज्यू हामी माझ अहिले यहाँ हुनुहुन्न, अस्ट्रेलियामा हुनुहुन्छ। अहिलेलाई म आमन्त्रण गर्छु वरिष्ठ सङ्गीतकार शक्ति वल्लभज्यू, वरिष्ठ सङ्गीतकार दीपक जङ्गमज्यू, वरिष्ठ गायक प्रेमध्वज प्रधानज्यू अनि वरिष्ठ गीतकार किरण खरेलज्यू। यहाँहरूलाई म स्टेजमा आमन्त्रण गर्छु। सुभाषजी, यहाँले अब उहाँहरूलाई लिएर स्टेजमा आउनुपर्छ। उपस्थितिको हिसाबमा नेपाली गीत सङ्गीतको समग्र क्षेत्र नै आज यहाँ उपस्थित छ जस्तो मलाई लाग्छ, साङ्गीतिक क्षेत्र नै। एक नाम, जुन नामलाई म श्रद्धा गर्छु, हामी सबै श्रद्धा गर्छौँ र आज लाइफ टाइम अचिभमेन्ट अवार्डद्वारा उहाँलाई सम्मानित गरिँदैछ। हामीसँग कुमार बस्नेतज्यू पनि हुनुहुन्छ। एकचोटि जोरदार ताली कुमार बस्नेतज्यूका लागि। उहाँहरूको नाम लिइसकेपछि मैले अन्य नामहरू जोडिराख्नुपर्छ जस्तो मलाई लाग्दैन, किनकि उहाँहरू शीर्षस्थ व्यक्तित्व हुनुहुन्छ, शीर्षक हुनुहुन्छ, नेपाली गीत सङ्गीतको देवहरू हुनुहुन्छ। र अब हाम्रो सम्मानको बेला हो यो, र सम्मानका लागि म आग्रह गर्छु लिना शर्मा रेग्मीजीलाई, जो अध्यक्ष हुनुहुन्छ बिन्दबासिनी म्युजिकको, अनि बिन्दबासिनी म्युजिकको सचिव परमानन्द खनाल। अब बिन्दबासिनी फाउन्डेसनका सल्लाहकारज्यूहरूको सम्मान दिनेश अधिकारीज्यूलाई, शक्ति वल्लभज्यूलाई, दीपक जङ्गमज्यूलाई, प्रेमध्वज प्रधानज्यूलाई, किरण खरेलज्यूलाई। अग्रजलाई खादाद्वारा यो सम्मान। जहाँ अग्रजको सम्मान हुन्छ त्यहाँ देउता पनि खुसी हुन्छन्। त्यो माहौल नै।
गीत सङ्गीतको विकासमा समर्पित।
अग्रज सम्मानको यो निरन्तरता बिन्दवासिनीले हरेक वर्ष गर्दै आएको छ।
दिन्छ अनाथलाई शिक्षा,
रुद्राक्षको माला, खादा, पुष्पगुच्छा, दोसल्ला अनि नगदद्वारा यो सम्मान बिन्दवासिनी फाउन्डेसनका सल्लाहकारज्यूहरूलाई दिनेश अधिकारी, शक्ति वल्लभ, दीपक जङ्गम, प्रेमध्वज प्रधान, किरण खरेलज्यूलाई यो सम्मान।
गीत सङ्गीतको विकासमा समर्पित
यो स्रष्टा सम्मान, अग्रज सम्मानका लागि जोरदार तालीको म अपेक्षा राख्छु। आज हामी जुन नेपाली गीत सङ्गीतको कुरा गर्छौँ, उहाँहरूकै कारण आज यो स्थानमा आइपुगेको छ। मलाई लाग्छ सुभाषजी छुट्नुभयो। सुभाष रेग्मीजी, तपाईँको यहाँ उपस्थिति भयो भने यो फोटोले पूर्णता पाउँछ। धेरै धेरै धन्यवाद। म सम्मानित व्यक्तित्वहरूलाई यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु।